Life is hard and MBBS is harder, but this is what I dreamed of. Recollecting the memory after MBBS, how was my CEE day?
सीईको एक दिन अगाडि डर डर लागिरहेको थियो। मनमा धेरै कुराहरू खेलिरहेको थियो। क्वेसन कस्तो हुन्छ होला, के हुन्छ होला, मेरो बुवा मम्मीलाई चाहिँ के भन्ने, बिग्रियो भने के गर्ने, अनि यस्तै नाना थरीका कुराहरू दिमागमा खेलिरहेको थियो। मैले आफ्नो साथीलाई, जो चाहिँ त्यति बेला चाहिँ पाटन फर्स्ट इयरमा थिए, उनलाई चाहिँ कल लगाएँ। कल गरेर कुरा गरिसकेपछि समहाउ म चाहिँ काम भएँ। छिट्टै खाना बनाएर चाहिँ सादा खाना, सिम्पल खाना चाहिँ खाइगएँ। त्यसपछि एउटा गल्ती चाहिँ मेरो के भएको थियो भन्दाखेरि मैले चाहिँ रिभिजन टाइपको चाहिँ नोटहरू चाहिँ बनाएको थिइनँ। जस्ट मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि मोड्युल्समालाई चाहिँ हाइलाइट गरेको थिएँ अनि चिटहरू टाइपको चाहिँ बनाएको थिएँ, like not for cheating, like last minute रिभिजनको लागि मैले तीहरू चाहिँ युज गरेँ। अनि 11 जति बजेको थियो अनि म चाहिँ सुत्न खोजेँ, निद्रै लागेन। 12 बजीसम्म पनि निद्रा लागेन। त्यसपछि चाहिँ म निदाएछु। भोलि सिईको इक्जाम हो भन्ने थाहा थियो, सो एउटा चाहिँ प्लानिङ बनाएर चाहिँ म सुतेँ। के भन्दाखेरि बिहान चाहिँ 6 बजे अलार्म लाग्छ, त्यसपछि अनि म उठेर चाहिँ सरर सबै रिभाइज गर्छु। अनि त्यसपछि हेभी मिलहरू चाहिँ खाँदैन, जस्तो भात सातहरू खाँदैन, अनि लाइट स्न्याक्सहरू गर्छु, जस्तो कि चक्लेटहरू खान्छु अनि चाउमिन साउमिन यताउति खान्छु, बट भात चाहिँ खाँदैन। अनि सेन्टरमा चाहिँ 1 घन्टा अगाडि पुग्छु। सेन्टरमा पुगेर पनि के गर्छु भन्दाखेरि सोलिट्युड बस्छु, म एक्लै बस्छु, कसैसँग चाहिँ धेरै इन्टरेक्टहरू यताउता चाहिँ गर्दैन भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ प्लानिङ टाइपको बनाएको थिएँ। अनि के थियो भन्दाखेरि मेरो दिमागमा चाहिँ पहिले नै प्लानिङ के थियो भन्दाखेरि पहिला सुरुमा चाहिँ जो गर्छु, त्यसपछि बोटानी गर्छु, त्यसपछि केमिस्ट्री गर्छु, त्यसपछि फिजिक्स, त्यसपछि म्याथ गर्छु, त्यसपछि अनि सबै चाहिँ हेर्छु र कुनै पनि हालतमा चाहिँ म आत्तिनँ भनेर चाहिँ एउटा चाहिँ मेन्टालिटी बनाएको थिएँ। अनि भोलि बिहान भयो, मेरो अलार्म चाहिँ थियो 6 बजेको, तर म उठेँ 5 बजे नै। ओके, अब उठिसकेपछि फेरि सुतेँ भने अब कति बेला उठ्छु भनेर चाहिँ म उठेर चाहिँ सरर रिभिजन गर्नतिर लागेँ। त्यसपछि 9 बजीतिर चाहिँ मैले आफूलाई चाहिँ इनड्राइभ बुक गरेँ। अनि इनड्राइभ बुक गरेर सेन्टरतिर लागेँ। म त्यति बेला चाहिँ वसुन्धरा बस्थेँ and I had got center in Chardobaato Bhaktapur है, लाइक धेरै टाढा थियो। सो मैले चाहिँ के गरेँ भन्दाखेरि इनड्राइभ गरेँ। त्यसपछि अनि 9, 9:30 बजीतिरसम्म चाहिँ म सेन्टरमा पुगिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति भोक लागिसकेको थियो। त्यसपछि अनि लाइट स्न्याक्सको रूपमा चाहिँ मैले खाजाहरू खाएँ, लाइक चाउमिन खाएँ, अनि त्यसपछि एउटा फ्रुटी लिएँ। सो I recommend, कोही सुनिरहेछौ यो स्टोरी हेरिरहेछौ भने चाहिँ तिमीले पनि त्यो हेभी मिलहरू चाहिँ नगर, लाइट स्न्याकहरू चाहिँ खाऊ है, लाइट स्न्याकहरू खाऊ। अनि त्यसपछि म चाहिँ त्यत्तिकै बाहिर बसेँ। सेन्टरमा चाहिँ म लगभग 10 बजीतिर चाहिँ छिरेँ। 10 बजीतिर छिर्ने बेला चाहिँ बाहिर चाहिँ सिक्युरिटीले चाहिँ राम्रोसँग मजाले चाहिँ चेक गर्नुभयो, बायोमेट्रिक्सहरू पनि लिनुभयो। अनि नागरिकतामा चाहिँ हेरेर त्यसरी ट्याक्क चाहिँ अनि मेरो मै नै हो, म चाहिँ फेक होइन, लाइक कसै कसैले अर्काको नागरिकतामा अथवा अर्काको आइडीमा चाहिँ इक्जाम दिन आएको हुन्छन्, त्यस्तो चाहिँ म होइन भनेर चाहिँ कन्फर्म गरिसकेपछि मलाई चाहिँ भित्र जान दिनुभयो। भित्र गएर चाहिँ लगभग 15-20 मिनटदेखि आधा घन्टासम्म राखेपछि हामीलाई चाहिँ आफ्नो रोल नम्बर अनुसारको चाहिँ रुम खोजेर चाहिँ तपाईँहरू भित्र बस्नु भनेर चाहिँ सिक्युरिटीहरूले चाहिँ अनुरोध गरिसकेपछि म चाहिँ भित्र गएर चाहिँ रुम खोजेँ। रुमभित्र चाहिँ छिरिसकेपछि मैले आफ्नो रोल नम्बर र आफ्नो नाम भएको चाहिँ ठाउँ खोजेँ अनि ट्याक्क त्यहीँ गएर बसेँ। एउटा एबाउट ब्यागको कुरा है, ब्याग तिमीले चाहिँ सेन्टरभित्र राख्न पाउँछौ, बट मैले चाहिँ के गरेँ भन्दाखेरि जहाँ चाहिँ खाजा राख्न खाएको थिएँ त्यही चाहिँ ब्याग राख्न दिएँ। अनि त्यसपछि चाहिँ अनि म सेन्टरभित्र पुग्यो, आफ्नो चाहिँ सिटमा पुग्नु बस्ने बेलासम्म चाहिँ मेरो डर चाहिँ पिकमा पुगिसकेको थियो, लाइक एकदम फटिसकेको थियो। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के थाहा थियो भन्दाखेरि त्यहाँ चाहिँ सेन्टरमा चाहिँ एकचोटि मात्र वासरुम युज गर्न पाइन्छ, बट मैले चाहिँ आफ्नो टाइम चाहिँ वेस्ट गर्न चाहन्थेन। त्यही भएर चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि इक्जाम स्टार्ट हुनुभन्दा अगाडि नै वासरुम युज गरिसकेको थिएँ। अनि त्यसपछि एबाउटमा 10:45तिर चाहिँ इन्भिजिलेटर आउनुभयो। इन्भिजिलेटर आउन साथ के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ सबैलाई चाहिँ ओएमआर सिट बाँड्नुभयो। अनि ओएमआर सिट बाँडिसकेपछि उहाँले चाहिँ सबैलाई चाहिँ ओएमआर कसरी भर्ने भन्दै के हुनुहुन्थ्यो, एकजना एसपिरेन्टले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो चाहिँ सिम्बल नम्बर भर्नेमा चाहिँ के गर्यो, मिस्टेक गरिन् है, बब्लिङ मिस्टेक गरिन्। अनि उनले चाहिँ के गरिन् भन्दाखेरि इन्भिजिलेटरलाई बोलाइन्।
निकै डराइसकेका थिइन् है यिनीहरूको एसपिरेन्ट जसले बिगारेको थिइन्। अनि इन्भिजिलेटरले गएर चाहिँ इक्जाम कोअर्डिनेटरलाई भन्नुभयो। अनि एकछिनपछि इक्जाम कोअर्डिनेटर आउने बेलासम्म त त्यो नानी चाहिँ रुन लागिसकेको थियो लिटरली डराएर, अब किनकि एउटा मात्र ओएमआर सिट पाइन्छ, त्यो बिग्रियो भने चाहिँ अनि लाइक तिम्रो यो 1 इयरको सबै इफोर्टहरू चाहिँ सबै लस्ट हुन्छ भनेर चाहिँ ऊ निकै डराइसकेका थिइन्। अनि त्यसपछि चाहिँ इन्भिजिलेटरले चाहिँ आएर चाहिँ उनलाई अनि यस्तो चाहिँ गर्नु हुन्थेन भनेर भन्नुभयो। बट त्यही पनि उहाँ उन नानीलाई चाहिँ एउटा चाहिँ के गर्नुभयो भन्दाखेरि ओएमआर सिट चाहिँ के गर्नुभयो, रिप्लेस गरिदिनु भयो है। अनि के गर्नु भन्दाखेरि एउटा वार्निङ पनि दिनुभयो, अरू कुनै पनि ओएमआर सिट छैन, यदि तिम्रो ओएमआर सिट बिग्रियो भनेपछि तिमीले चाहिँ नेक्स्ट ओएमआर सिट पाउनेनौ भनेर। यति सुन्नासाथ मेरो फटिसक्यो ओके। अनि पछि थाहा भयो कि त्यो ओएमआर सिट चाहिँ एकजनाको विद्यार्थी आएको थिएनन्, उनको ठाउँमा चाहिँ के गरेको भन्दाखेरि रिप्लेस गरेको भन्ने कुरा चाहिँ थाहा भयो मलाई। अनि अब मलाई चाहिँ डर लागिसकेको थियो कि मेरो पनि बिग्रियो भने त अब 1 इयर फेरि जति मिहिनेत गरेको थिएँ त्यो सब लस्ट हुन्छ भनेर। अनि मैले चाहिँ 5 मिनट लगाएर चाहिँ सिम्बल नम्बर भरेँ। अनि 5-10 चोटि चाहिँ त्यो हेरिरहेको थिएँ कि लाइक के मिस्टेक भयो होला, के रङ भयो हुनसक्छ होला भनेर 5-10 चोटि चाहिँ हेरेँ। अनि अरू सबै भरेँ। अनि यति क्रममै के भयो भन्दाखेरि त्यहाँ चाहिँ डेटको सेक्सन हुन्छ कि पहिलासम्म चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ डे, मन्थ र इयर भर्नुपर्ने हुन्छ। मैले चाहिँ इयर, मन्थ र डे भरेको थिएँ कि। अनि त्यसपछि अनि मलाई चाहिँ एकजना अर्कोले भन्यो कि यसरी चाहिँ भर्ने हो भनेर। त्यसपछि मेरो फट्यो, ल सिट अब गयो भने। अनि त्यसपछि मैले बिग्रिएको थाहा पाउन साथ मैले के गरेँ भन्दाखेरि इन्भिजिलेटरलाई बोलाएँ। इन्भिजिलेटरले चाहिँ यसले डेटले चाहिँ खासै फरक पर्दैन, नडराउ भनेर भन्नुभयो। तैपनि म इन्भिजिलेटर गइसकेपछि बाटो बुद्धि लाएर के गरेँ भन्दाखेरि त्यो जुन डेट रङ भएको थियो नि त्यसलाई चाहिँ कोरेर चाहिँ मैले क्लियर गर्ने ट्राई गरेँ। अनि त्यति बेलामै चाहिँ के भयो भन्दाखेरि झन् त्यो अक्वर्ड देखिन लाग्यो, कस्तो नराम्रो नराम्रो देखिन लाग्यो। सो अनि त्यसपछि झन् मलाई डर लाग्न लाग्यो अब चाहिँ के हुन्छ भनेर, झन् फट्न लाग्यो कि लाइक एक त पहिल्यैदेखि नराम्रो भइरहेको थियो, काण्ड भइरहेको थियो, झन् ठुलो काण्ड भयो कि। यसको चाहिँ केही टाइम पछि चाहिँ के गर्नु भन्दाखेरि अर्को इन्भिजिलेटर आएर चाहिँ सबैलाई चाहिँ ल्याब चाहिँ ल्याएर चाहिँ फिङ्गर प्रिन्ट चाहिँ लग्ने भनेर भन्नुभयो। अनि त्यति ल्याब चाहिँ लगाएँ मैले पनि, दुइटै औँलाको लेफ्ट र राइट ह्यान्डको दुइटैको लगाउनुपर्छ। अनि त्यसपछि अनि उहाँले चाहिँ त्यो सबैलाई टिस्यु दिँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि उहाँसँग चाहिँ लाइक म एक्स्ट्रा टिस्यु मागेँ। मलाई चाहिँ तलदेखि सिक्युरिटीले चाहिँ रुमाल ल्याउनु दिनु भएन, मलाई यसरी चाहिँ धेरै हातमा पसिना आउँछ, त्यही भएर चाहिँ मलाई एक्स्ट्रा 3-4वटा टिस्यु दिनु न भनेर भनेँ। अनि एन्ड उहाँले चाहिँ के गर्नुभयो दिनुभयो। म चाहिँ 11 बजिसकेको थियो। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि क्वेसन पेपर पाएँ। क्वेसन पेपर पाउने साथ मैले फर्स्ट काम के गरेँ भन्दाखेरि आफ्नो चाहिँ ओएमआर सिटमा चाहिँ सेट बबलिङ गरेँ। सेट बबलिङ गर्ने साथ अनि मैले के गरेँ भन्दाखेरि क्वेसन हेर्न लागेँ। क्वेसन हेरिसकेपछि के भयो भन्दाखेरि सबभन्दा अगाडि चाहिँ केमिस्ट्री पोर्सन रहेछ। केमिस्ट्रीलाई चाहिँ स्किप गरेर चाहिँ म जुओतिर लागेँ। जुओको क्वेसन त सुरुको गरेँ, दोस्रो क्वेसन त कस्तो कस्तो जस्तो लाग्यो। अनि त्यसपछि त्यसलाई चाहिँ स्किप गरेर चाहिँ म पछाडिको क्वेसनतिर लागेँ। अनि 10-12वटा क्वेसन के भएको थियो, अनि त्यस्तै म दुईवटा अप्सनमा, लगभग दुईवटा अप्सनमा, तिनवटा अप्सनमा चाहिँ म झुकिन लागेँ। अनि त्यस्तै गर्दा गर्दा के भयो भन्दाखेरि मैले चाहिँ बायोलोजीको पुरै 80 मार्क्सदेखि चाहिँ एबाउटमा 20वटा क्वेसन चाहिँ मैले चाहिँ झुकेँ। त्यही भएर चाहिँ मैले पछि गर्छु भनेर चाहिँ मैले छोडेँ। अनि त्यति गरेर चाहिँ मैले चाहिँ बायोलोजीको चाहिँ के गरेँ भन्दाखेरि ओएमआर सिट भर्नुपर्छ भनेर चाहिँ मैले ओएमआर भर्नतिर लागेँ।
अब चाहिँ मैले बाँकीको जुओलोजी र बोटानी क्वेसन चाहिँ अहिलेको लागि गर्दिनँ भनेर चाहिँ केमिस्ट्रीतिर चाहिँ गएँ। केमिस्ट्रीको पनि धेरै क्वेसन सल्भ भएन, धेरै जस्तो क्वेसनहरू चाहिँ मलाई आएन र कुनै कुनै चाहिँ म के गरेँ भन्दाखेरि 50-50 भएँ। अनि त्यही भएर चाहिँ एबाउटमा 30वटा जति क्वेसन सल्भ गरिसकेपछि म चाहिँ के गरेँ भन्दाखेरि हतार हतार चाहिँ केमा गएँ भन्दाखेरि फिजिक्समा गएँ। यसो हेर्छु भन्दा त घडीमा चाहिँ एबाउट 45 मिनट्स जति गइसकेको रहेछ। अनि हतार हतारले मैले के गरेँ भन्दाखेरि फिजिक्सको गर्न लागेँ। फिजिक्सको चाहिँ कस्तो भयो भन्दाखेरि कुनै कुनै क्वेसनहरू लेन्थी जस्तो माने अनि कुनै कस्तो कस्तो माने। अनि त्यसको पनि एबाउटमा 25-30वटा गरिसकेपछि मैले के लाग्यो भन्दाखेरि अहिलेलाई फिजिक्सलाई चाहिँ स्किप गर्छु अनि म्याथ गरेर चाहिँ म पछि बरु रिटर्न हुन्छ भनेर चाहिँ मैले के गर्न लागेँ, म्याथ गर्न लागेँ। म्याथको पनि त्यस्तै 10-12वटा चाहिँ मैले गरेँ। त्यसपछि चाहिँ मेरो चाहिँ बिग्रिन लाग्यो, एक दुईवटा बिग्रिन लाग्यो। अनि त्यसपछि मैले पनि के गरेँ भन्दाखेरि त्यसको पनि अहिलेलाई स्किप गरेर चाहिँ के ओएमआर सिट सबैको भर्न लागेँ। त्यति बेला चाहिँ टाइम 12:20 भन्दा बढी भइसकेको थिएँ। अनि मैले ओएमआर भरेँ। ओएमआर भरिसकेपछि टाइम 12:30 भइसकेको थियो। त्यसपछि अनि त्यसपछि फेरि मैले अगाडिको जुओलोजी, बोटनी अनि फिजिक्स, केमिस्ट्री के के बाँकी थियो सबै चाहिँ के गर्न लाग्यो भन्दाखेरि कुन कुन आउँछ, आउनेवाला चाहिँ के गरेँ भन्दाखेरि सम्झेर चाहिँ लेखेँ। जुन जुन चाहिँ आएको थिएन, जुन जुन 50-50 थियो त्यो तिनीहरूमा पनि के गरेँ टुक्का जस्तो लगाइदिएँ। एबाउटमा मैले अनि टोटलमा चाहिँ 150 160को रेन्जमा चाहिँ सबै एटेम्प गरेँ। अनि यति गरेर चाहिँ म अलिकति चाहिँ के भयो भन्दाखेरि कम्फर्टेबल फिल भयो कि एबाउटमा यति यति जति चाहिँ गऱ्यो होला भनेर। अनि एउटा क्वेसन गर्दै थिएँ, अनि यतिकैमा एउटा साइडको चाहिँ एसपिरेन्टले के भन्यो भन्दाखेरि दाइ दाइ मैले त यो क्वेसन हेरेको थिएँ, तपाईँले यसको बी नै लाउनु, मलाई कन्फर्म थाहा हो दाइ यसको बी नै लाउनु भनेर भन्यो। उसलाई चाहिँ के गर्यो भन्दाखेरि सी चाहिँ लगाएँ मैले। मलाई थाहा थियो बी र सीमा कन्फ्युज थियो, उसले बी भन्यो, मैले पक्का सी होला भनेर चाहिँ सी लगाएँ। लाइक अनि उसले चाहिँ लाइक यसरी भर्बली चाहिँ भन्न लाइक यसरी लिपसिङ गरेर चाहिँ भनेर थियो। इफ यो चाहिँ त्यहाँको इन्भिजिलेटरले देखेको भए चाहिँ he may get out, अनि मलाई पनि अप्ठ्यारो हुन सक्थ्यो है।
त्यसपछि अनि एक बजिसक्यो, इन्स्ट्रक्सन के दिनुभयो भन्दाखेरि आफ्नो चाहिँ सेट र क्वेसन ओएमआर सेट र अनि क्वेसन चाहिँ त्यहीँ राख, अनि तिमी चाहिँ बाहिर जा पेन लगाएर भनेर भन्नुभयो सबैलाई। अनि त्यसपछि हामी चाहिँ एक एक गर्दै बाहिर निस्क्यौँ। बाहिर निस्किने बेला चाहिँ टाउको एकदम ह्याङ भइसकेको थियो। अनि लाइक के के लागिरहेको थियो भन्दाखेरि मैले चाहिँ जे जे एन्सर चाहिँ भरेको छु त्यो चाहिँ सबै राइट छ जस्तो लागिरहेको थियो। अनि मैले घर गएँ, घर जाने बित्तिकै टाउको भारी भइरहेको थियो। अनि त्यसपछि घर जाने बित्तिकै म सुतेँ। अनि सुतेर पछि उठ्छु भन्दा त अनि यसो ग्रुपमा हेर्दा त के भएको थियो भन्दाखेरि सबै एन्सर यो पनि रङ भन्छन् त्यो पनि रङ भन्छन्। अनि ओ सिटवाला मुभमेन्ट आइसकेको थियो कि लाइक मैले गरेको चाहिँ सबै रङ भएछ कि जस्तो लागिरहेको थियो। बट मैले आफूले आफूलाई चाहिँ सम्झाएँ कि लाइक यो चाहिँ यिनीहरूलाई पनि के थाहा छ र, लाइक त्यसरी चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ कन्भिन्स गरेँ कि म यिनीहरूलाई पनि धेरै आइडिया चाहिँ छैन। अनि सो मैले चाहिँ आफूले आफूलाई चाहिँ कन्भिन्स गरेँ। अनि त्यसपछि I waited for an week. अनि त्यसपछि एक हप्तापछि चाहिँ के भयो भन्दाखेरि
Then comes the day of result है। रिजल्ट आयो भन्ने हल्ला आयो ग्रुपहरूमा यताउतामा। अनि त्यसपछि केही टाइम सर्भर डाउन भयो। त्यसपछि चाहिँ अनि मैले चाहिँ रिजल्ट हेर्न पाएँ। रिजल्ट हेर्दाखेरि एकछिन त लाइक त्यस्तो सक चाहिँ भएको थिएन, त्यही पनि लाइक योचोटि पनि भएन भनेर चाहिँ अलिकति मन चाहिँ खिन्न भइसकेको थियो। लाइक मलाई थाहा थियो गाह्रै छ स्कलरसिप आउन, बट कि मैले चाहिँ 150 160को एवार्डमा गरेको छु र बिग्रियो भन्यो भने कति 20-30 बिग्रिएला, बट त्यो धेरै मार्क्सले चाहिँ के गर्यो भन्दा डिफर गर्यो कि मैले सोचेको भन्दा। सो अलिकति चाहिँ मन चाहिँ कस्तो खिन्न भएको थियो, बट एकछिनपछि चाहिँ आफूलाई चाहिँ सम्झाएँ this that भनेर। अनि आफूलाई अप्ठ्यारो लागेको थियो, मम्मी बुवालाई चाहिँ के भन्ने यताउता के भन्ने भन्ने कुरा भइरहेको थियो दिमागमा। अनि त्यसपछि केही दिनपछि अब गाली खाइयो अलिअलि यताउता भइयो। अनि after some time I decided, after I talk to friends, family, and
then finally I decided to join medical college and I fill out the हाम्रो चाहिँ म्याचिङमा। अनि त्यसपछि and I got KMC at second match.
एउटा चाहिँ बिर्सिनै नहुने कुरा के हो भन्दाखेरि this is your story के, you are writing it at the very moment के, अहिले नै लेखिरहेछौ, you are the writer and this may not be the story of a winner, but this will be the story of a person who never give up के। And so you can finally say it like me. This is Samrat KC, a first year MBBS student at Kathmandu Medical College. And thank you for watching the video. Hope to see you around and best of luck to all the C aspirants.